साथीहरू, हामीले कुनै पनि ठाउँमा पसल थाप्नु पर्यो भने जेनरली त्यो ठाउँमा हामी जान्छौँ, त्यो ठाउँ कतिको चोकमा पर्छ हेर्छौँ, अनि त्यो पछि त्यसको रेन्ट दिन्छौँ, रेन्ट दिइसकेपछि त्यसको डेकोरेसन गर्छौँ अनि सामानहरू राख्छौँ अनि पसल थाप्छौँ। यो प्रोसेस अलिकति कस्टली हुने गर्छ। तपाईसँग पैसा छ भने त तपाईँले यो काम गर्न सक्नुहुन्छ हैन, नत्र अलिकति गाह्रो नै पर्छ। र अर्को तरिका भनेको वेबसाइटमा राख्न सक्छौँ। यो पनि वेबसाइटमा राख्ने पनि सुरुमा हेर्ने हो भने अलिकति कस्टली पर्न जान्छ। अब वेबसाइट खोल्नु पर्यो, वेबसाइट कतिको स्लो छ कतिको फास्ट छ, सबै कुरा एक तरिकाले चिन्ता हुन्छ क्या, वेबसाइट कति कस्तो रन गर्ने हो, अनि त्यो सँगसँगै अब अगाडि कसरी मेन्टेन गर्दै जाने हो, त्यसलाई पनि एउटा ठुलो प्रब्लम हुनसक्छ। र त्यो सँगसँगै अगाडिको कस्ट हेर्ने हो भने एकदमै हाई हुन्छ। केही यस्तो उपाय छ कि छैन होला जसबाट हामीले फ्रीमा आफ्नो सामानलाई बेच्न सकौँ? उपाय पक्कै पनि छ। हामीले अब युज गर्दै आएको फेसबुकलाई हामीले युज गर्न सक्छौँ। हामीले फेसबुकमा आफ्नो पसल थाप्न सक्छौँ र सामानहरूलाई त्यहाँ राख्नको लागि कुनै पनि पैसा दिनु पर्दैन। तपाईँले त्यो सामानहरू राख्न सक्नुहुन्छ। फेसबुकको पेजमा त्यहाँ सप भन्ने अप्सन हुन्छ तपाईँको, त्यहाँ मान्छेहरू त्यहाँ गइसकेपछि तपाईँको सामान हेर्छन्, मन पर्यो भने बाई गर्छन् र तपाईँले त्यसलाई बुस्टिङ गरेर नेपालभर अथवा तपाईँले काठमाडौँमा अथवा पोखरा यो जेन्डरलाई मात्र अथवा ऊ जेन्डरलाई मात्र टार्गेट गरेर सबै कुरा गर्न सक्नुहुन्छ आफैले नै। र आजको भिडियोमा म तपाईलाई फेसबुकमा कसरी पसल थाप्ने त्यसको बारेमा सिकाउँछु र तपाईले यो प्रोसेसलाई राम्रोसँग फलोअप गर्नुभयो भने तपाई केही गर्नै पर्दैन, घरबाट नै तपाईले आफ्नो बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, आफ्नो मनमा कुनै पनि क्वेसन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरूलाई पनि सेयर गरेर चाहिँ सहयोग गर्नुहोला। आउनुहोस् सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला म facebook.com मा जान्छु र facebook.com मा गइसकेपछि तपाईले अब यहाँ तपाईको पेजहरू अलरेडी भएको पनि हुनसक्छ, नयाँ पेज खोल्न सक्नुहुन्छ। तपाईले यो भिडियो हेर्नुभयो भने जेमा पनि काम गर्छ। सबभन्दा पहिला म सेटिङमा जान्छु। यो एरो देखाएको अप्सन छ, एरो देखाएको अप्सनमा क्लिक गर्छु। यहाँ जेनरली पेजहरू पनि देखाउँछ है। तपाईले यहाँ सी मोरमा गर्नुभयो भने तपाईको पेजहरू अलरेडी जति पनि छ सबै पेजहरू देखाउँछ। अहिले म यहाँ धेरै पेजमा अहिले यो मेरो रोलहरू छ, त्यही भएर म अहिले अलिकति धेरै पेजहरूमा छु। र म यहाँ तपाईले पेज क्रिएट गर्नु पर्यो भने क्रिएटमा जानुस्, पेजमा क्लिक गर्नुस् अनि त्यो पछि चाहिँ तपाईले पेजलाई बनाउन सक्नुहुन्छ। र पेज बनाउन डाइरेक्ट तपाईले नाम हान्ने हो अनि क्याटेगोरी चुज गर्ने हो, सेभ गरिदिने हो अनि त्यो पछि पेज बनि नै हाल्छ, तपाईको कुनै पनि प्रब्लम हुँदैन। र म तपाईलाई एक्जाम्पल पनि देखाउँछु। एक्जाम्पल यहाँ ठुलो टेक्नोलोजी भनेर भनेको छ, यो चाहिँ एउटा कम्पनी हो। र यसमा म के गर्छु भन्दाखेरि यहाँ तपाईको सप भन्ने अप्सन देख्न सक्नुहुन्छ है। अरू जेनरल पेजहरूमा त्यस्तो हुँदैन। फर इक्जाम्पल म यो टेक्नोलोजी च्यानलकै खोलेँ भने अहिले यहाँ टेक्नोलोजी च्यानलमा मैले यो सपको अप्सन चाहिँ राखेको छैन जस्तो मलाई लाग्छ। ए, यहाँ पनि राखेको रहेछु मैले। र जेनरली अब मैले कुनै कुनै धेरै जस्तो पेजमा चाहिँ हुँदैन। अब हामीले फेसबुकमै एउटा कुनै खोलेर हेर्ने हो भने अब यो एउटा केएस यो कावासोतीको हेरौँ, यहाँ चाहिँ छ कि छैन, यहाँ छैन होला मेरो विचारमा। यसमा चाहिँ सप भन्ने अप्सन छैन, तपाईँले देख्न सक्नुहुन्छ। जेनरल पेज चाहिँ यस्तो हुन्छ है। तपाईँले सप भन्ने अप्सन कसरी ल्याउने त? सप भन्ने अप्सन ल्याइसकेपछि तपाईँलाई फाइदा के के हुन्छ भन्दाखेरि फर इक्जाम्पल यो खुल्दैछ पेज र यो सपमा क्लिक गर्ने बित्तिकै यो तपाईसँग भएको प्रोडक्टहरू मात्र देखिन्छ। यहाँ अहिले प्रोडक्ट देखाएको छ इन्स्टिच्युट म्यानेजमेन्ट सफ्टवेयर, यसको प्राइस भनेको $99 भनेर देखाएको छ। तपाईँले मजाले अरू प्रोडक्टहरू हाल्न सक्नुहुन्छ, तपाईँको अफिसमा तपाईँको पसलमा जति पनि सामान छ सबै हाल्न सक्नुहुन्छ। अनि यहाँ क्लिक गर्यो भने अरूले क्लिक गर्यो भने तपाईँलाई म्यासेज गर्न सक्छ अथवा तपाईँको डाइरेक्ट सेल गर्न के के गर्न हो जे पनि गर्न सक्छ। र म चाहिँ अब जान्छु एउटा कुनै पेजमा, सौगात क्राफ्ट भन्ने रिसेन्टली केही टाइम अगाडि बनाएको पेज हो यो। र यसमा चाहिँ म के त्यो सपको अप्सन राख्छु। यहाँ चाहिँ सपको अप्सन चाहिँ छैन, तपाईँले देख्न सक्नुहुन्छ। र अब यहाँ सपको अप्सन राख्नको लागि तपाईँ पेजलाई राम्रो बनाउन चाहनुहुन्छ भने फोटो राम्रो राख्नुहोस्, कभर फोटो राम्रो राख्नुहोस्, यो क्वालिटी एकदम दिनुपर्छ, त्यही भएर मान्छेहरू तपाईँको पेजमा आउँछन्। र यो सेटिङ भन्ने अप्सनमा जानुहोस्। तपाईँ सेटिङ भन्ने अप्सनमा गइसकेपछि तपाईँ यहाँ टेम्प्लेट्स एन्ड ट्याब भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ चाहिँ तपाईँको मेन अप्सन चाहिँ यहाँ हुन्छ है। तपाईले यहाँबाट यो स्ट्यान्डर्ड भनेको छ, यसलाई एडिट गर्नुहोस् र स्ट्यान्डर्डलाई एडिट गरिसकेपछि तपाईले यहाँ नन प्रोफिट, पोलिटिसियन, सर्भिस हैन, रेस्टुरेन्ट एन्ड सपिङ, अब सपिङको लागि हो भने सपिङ पनि गर्न सक्नुहुन्छ। म चाहिँ सपिङ भनेर चुज गर्छु र यति गरिसकेपछि एप्लाई थिम भनेर भनेको छ। The shop offers tab will be visible, the order of your tabs will be change भनेर भनेको छ। ओके गरेँ मैले र यति गरिसकेपछि अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ यो सपिङ टेम्प्लेट आएको छ, तपाईले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले अरू ट्याबहरू थप्न पनि सक्नुहुन्छ आफूलाई चाहिएको। र अहिले चाहिँ म यत्तिकै बाई डिफल्ट यत्तिकै ओके गर्छु र यहाँ सेभ गर्ने अप्सन छ कि छैन, ठिक छ, सेभ भएको छ जस्तो मलाई लाग्छ। म पेजमा क्लिक गर्छु। पेजमा क्लिक गर्ने बेलामा अब सी मोर गर्छु। अहिले यहाँ सप भन्ने अप्सन आएको छ, तपाईले देख्न सक्नुहुन्छ। र म सपमा क्लिक गर्छु र यो पछि चाहिँ यो के भनेको छ, to add the shop section on your page please agree with our merchant term and policy. तपाई यो पोलिसीहरू पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। अब यहाँ त्यो मर्चेन्टको लागि सबै पोलिसीहरू दिएको छ। अहिले भिडियो लामो हुन्छ, म चाहिँ यो सबै पढ्दिनँ र म चाहिँ यहाँ अहिले एग्री गर्छु, कन्टिन्यू गर्छु। र कन्टिन्यू गरिसकेपछि म्यासेज टु बाई भनेर भनेको छ। अनि तपाईको वेबसाइट छ भने यो वेबसाइटमा लैजान पनि सक्नुहुन्छ, होइन भने तपाई म्यासेजबाटै फेसबुकमा मात्र भर परेर म काम गर्छु, आफ्नो पसल थाप्छु भनेर भन्नुहुन्छ भने, यो पसल गर्छु भनेर भन्नुहुन्छ भने म्यासेज टु बाई गर्न सक्नुहुन्छ, कन्टिन्यू गर्नुहोस्। र अब करेन्सीलाई तपाईले यहाँ नेप्लिज रुपिस पनि छ होला मेरो विचारमा, नेप्लिज रुपिस भनेर चुज गरेँ, सेभ गरेँ। र यति गरिसकेपछि नेप्लिज रुपिस चुज हुन्छ। र यति भइसकेपछि एड प्रडक्ट भन्ने अप्सन आएको छ। एड प्रडक्टमा म क्लिक गर्छु। त्यो पछि चाहिँ यहाँ मैले प्रडक्ट चाहिँ हाल्न सक्छु र एड प्रडक्टमा क्लिक गरेको छु। यहाँ मैले फोटो हाल्न सक्छु। फर इक्जाम्पल म एउटा फोटो चुज गर्छु, एउटा ब्यागको फोटो चुज गरेँ मैले। अनि त्यो पछि चाहिँ अरू फोटोहरू पनि चुज गर्न मिल्छ होला। मैले इक्जाम्पलको लागि यहाँ केही फाइलहरू चुज गर्छु है। अनि त्यो पछि युज फोटो गरेको छु। अब यहाँ प्रडक्टको नाम मैले अल्लो ब्याग लेखेँ, अल्लो bag right side RIGHTSIDE right side POCKET pocket, sorry POCKET pocket गरेँ। त्यो पछि प्राइसमा राखेँ, यसको प्राइस पर्छ 2500 उदाहरणको लागि। र यो this product is on सेलमा म क्लिक गर्छु। डिस्क्रिप्सनमा this is NATURAL natural, oh my god my spelling gets wrong, ठिक छ स्पेलिङमा केही छैन अहिले। FIBER fiber bag MADE made by RHITUSAUGAT HANDICRAFT Pokhara भनेर लेख्छु। र यति गरिसकेपछि अब share this product on your page भनेर भनेको छ, तपाईँले पेजमा पनि सेयर गर्न सक्नुहुन्छ। त्यो पछि सेभ गर्नुहोस्। यहाँ के भनेको छ, यहाँ प्राइस चाहिँ हाम्रो सेल प्राइस पनि तपाईँले हाल्नुपर्ने हुन्छ। यो प्राइस र सेल प्राइस भनेर भनेको छ। म चाहिँ अहिले चाहिँ सेम राख्छु है, सेम राख्छु र यो पछि सेभ गर्छु। The sale price must be lower than regular price भनेर भनेको छ र मैले यो प्राइसलाई चाहिँ हटाइदिन्छु है। यहाँ के भन्छ, ओ my God भएको छैन। ठिक छ, 2500 राखेको छु। अहिले मैले यहाँ चाहिँ 2400 गर्छु अनि सेभ गर्छु। अझै पनि भएको छैन। के भनेको छ, sale price must be lower than regular price, must be lower than regular price. ठिक छ जस्तो लाग्छ। अहिले म यसलाई सेभ गर्छु है। सेभ गरेको छु मैले। This product is on sale भन्ने अप्सनलाई अहिले उस गरेको छु। You just added your first product भनेर भनेको छ। र यो चाहिँ प्रोसेसिङको लागि केही टाइम लाग्छ। यो फेसबुकमा अब के हुन्छ भन्दाखेरि is visible to public भनेको छ, पब्लिक भइसकेको छ मेरो विचारमा है, पब्लिक भइसकेको छ। तपाईँले एउटा प्रडक्ट चाहिँ हाल्नु भएको छ, यसरी म्यासेज आउँछ, रु 2500 ए म्यासेज भनेर आउँछ। अब तपाईँले यसरी हेर्न पनि मिल्छ प्रडक्टलाई। यो एउटा राम्रो अप्सन छ क्या तपाईँको वेबसाइटमा यो काम गर्नको लागि। अलिकति कस्टिङ पर्न जान सक्छ, तर तपाईँले वेबसाइट युज गर्नु भनेको फेसबुकमा भर नपरेर आफूले काम पनि गर्न सक्नु हो। र यसरी तपाईँले फेसबुकमा आफ्नो सामानलाई सेल गर्न सक्नुहुन्छ। र कोही मान्छे तपाईँको फेसबुकमा गएर तपाईँको प्रोफाइल हेरेर त्यहाँ सपमा गएर हैन, अनि तपाईको सेल गर्नुभयो, के अरे सेलमा क्लिक गर्यो भने तपाईलाई म्यासेज गर्यो भने म्यासेज आउँछ। अनि त्यो सँगसँगै तपाईले यो पोस्टलाई बुस्ट गर्न सक्नुहुन्छ। बुस्ट गर्यो भने तपाईको धेरै ठाउँमा जान्छन् र डाइरेक्ट म्यासेज सेलर गरेर उनीहरूले चाहिँ सेल तपाईलाई म्यासेज गर्न सक्छन् र यो राम्रो कुरा पनि हो। र तपाईले सेभ गरेर पनि राख्न सक्नुहुन्छ, सेभ गरेको हेर्न पनि सक्नुहुन्छ सबै गो टु सेभ गरेर। र मलाई लाग्छ कि तपाईले यसरी पसल बनाउन जान्नुभयो होला आफ्नै। र केही समस्या छ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म खुसी हुनेछु तपाईको एन्सर दिनको लागि।
साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला र तपाईको मनमा कुनै पनि टेक्नोलोजीसँग रिलेटेड, IT, mobile phone, कम्प्युटरसँग रिलेटेड क्वेसनहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। जय नेपाल।